ठुला माछा समाएर अगाडि बढ्ने भन्दा पनि सानातिना माछाले के कस्ता गतिविधि गरिरहेका छन् भन्ने बारे अनुगमन गर्नको लागि विभिन्न सरकारी कार्यालयमा हामी पुगिरहेका छौँ। गोप्य कुरा केही छ हजुरहरूको? कोही हुनुहुन्न त? कोही हुनुहुन्न। कार्यालयमा कोही सेवाग्राही यतिखेर आयो भने के गर्छन् होला? हामीलाई प्रश्न चिन्ह उठेको छ।
हजुर हजुर हजुर।
तलतिर प्राय कोठाहरू खाली छ, कुनै कक्षामा कर्मचारी आउनु भएको छैन, के छ?
ए हामी कहाँ अहिले हाम्रो त हेर्नुहोस्, यो मेरो आफ्नै पनि छैन। म बिहानै निस्केको थिएँ, म आफ्नै यो अफिसियल काममा केन्द्रमा गएर आएको थिएँ। मैले ड्रेस लगाउन भ्याइनँ।
नमस्कार, घडीमा 10 बजे कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म सुरेश तिमल सिन्हा। कति सरकारी कार्यालय मात्र भन्नु, सरकारी कार्यालय गयो, कुनै कक्षामा कर्मचारी छैनन्, कुनै कक्षामा कर्मचारी आएर पनि त्यस कक्षामा छैनन्, बाहिर आफ्नो व्यक्तिगत कामले गएका छन्। सरकारी कार्यालयमा जे पनि चल्ने रहेछ, मन परी हुने रहेछ भनेर कति भन्नु। सुरु अवस्थादेखि नै सरकारी कार्यालयको कुरा गर्दा गर्दा अब त बोल्ने सबै शब्द नै सकियो जस्तो लाग्छ। तर पनि सम्माननीय भनौँ, अझ सम्मान गरौँ सरकारी कार्यालयका कर्मचारीलाई, सम्मान गरेर सम्माननीय सरकारी कार्यालयका कर्मचारीज्यू, तपाईँ समयमा त उपस्थित हुनुहोस्। सरकारी कार्यालयमा हामी प्रत्येक हप्ता एउटा कार्यक्रम लिएर जाँदा विभिन्न समस्या देखा परिरहन्छन्। कुनै कक्षामा कर्मचारी बिना नै कार्य सम्पादन भइरहेको हुन्छ, कुनै कक्षको कर्मचारी बाहिर जाँदा पनि अर्को कक्षको कर्मचारीले त्यस कक्षको काम भ्याइरहन्छ। कार्यालयमा रहेका कार्यालय प्रमुखले नै जे पनि गर्न पाउँछन्। कुनै ड्रेस हुँदैन सरकारी कार्यालयमा रहेका कर्मचारीले को कुनै ड्रेस हुँदैन। कार्यालय प्रमुख जस्तो पदमा रहेको व्यक्तिले कार्यालयका अन्य कर्मचारीलाई यस्तो काम गर, त्यस्तो काम गर, सेवाग्राहीलाई राम्रोसँग सेवा दियौ भनेर सिकाउनुको उल्टै उनी पनि नियम विपरीत विभिन्न काम गरिरहेका हुन्छन्। तर पनि त्यस सरकारी कार्यालयमा विभिन्न समस्या लिएर आउने, विभिन्न स्थानबाट आउने ती सेवाग्राही भने मस्त लाइनमा व्यस्त हुन्छन्। दुर्गम क्षेत्रबाट सरकारी कार्यालयमा कुनै सेवा लिन कुनै समस्या परेर सरकारी कार्यालय धाउने हो भने त्यो दुर्गम क्षेत्रबाट आएको व्यक्ति सरकारी कार्यालयमा करिब 2-3 दिन नै बस्नुपर्छ। आज आयो एकैछिन भोलि, भोलि आयो एकैछिनपछि भोलि भन्दै सरकारी कार्यालयमा भोलि बादले छोइरहेको छ। एउटा दुर्गम क्षेत्रबाट आएको सेवाग्राहीले सेवा नपाएर बारम्बार आफूसँग आर्थिक समस्या हुँदा पनि त्यो व्यक्ति सरकारी कार्यालयमा रहेका कर्मचारीले केही काम गर्दैलान् कि भन्ने आशमा बसिरहेको हुन्छ। आज एउटा कुरा के अवगत गराउन चाहन्छु भने जनै पूर्णिमाको दिन हामीले यो रिपोर्टिङ तयार गरिरहेका छौँ र आज नेपाल सरकारले प्रदेश नम्बर 1 र 2 मा सार्वजनिक बिदा दिएको छ भने प्रदेश नम्बर 7 मा पनि सार्वजनिक बिदा दिएको छ। साथै काठमाडौँ आसपासका क्षेत्रहरूमा केही प्राइभेट कलेज र विद्यालयहरू भने बन्द छन्, तर अन्य स्थानमा भने सरकारले सार्वजनिक बिदा दिएको छैन प्रदेश नम्बर 3 मा। त्यसैले आज हामी एउटा सरकारी कार्यालयमा गएर छड्के चेक र त्यहाँ कार्यालयमा आएका कर्मचारीहरूले के कस्ता गतिविधि गरिरहेका छन् भन्ने बारेमा कुराकानी गर्नको लागि एउटा कार्यालय गएका छौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। हामीले काठमाडौँको बानेश्वरमा रहेको लोक सेवा आयोगको काठमाडौँको कार्यालयमा, सरकारी कार्यालयमा उपस्थित भएका कर्मचारीले के कस्ता काम गरिरहेका छन् भन्ने बारे अनुगमन गर्नको लागि त्यस कार्यालयमा पुगेका थियौँ। कार्यालयमा हामी 10 बजे पुगेका थियौँ र 10 बजेर 15 मिनटबाट गेटबाट सुरु गर्दा कार्यालय सुनसान छ, कोही पनि छैनन् कार्यालयमा। कार्यालय प्रमुख 10 बजेर 5-7 मिनटमा आइपुग्छन् र एउटा कार्यालयमा काम गर्ने कर्मचारी अलि छिटो आए हुन्छन्, तर अरू कोही पनि छैन। एउटा सरकारी कार्यालयमा जम्मा 10वटा कोठा छ, एउटा कक्षामा जम्मा 2जना कर्मचारी छन् भने जम्मा 20जना कर्मचारी मध्ये एकजना कर्मचारी, प्रत्येक कक्षाबाट एकजना कर्मचारी अलि ढिला आउँछ भने जम्मा 10जना कर्मचारी ढिला आए। 10जना कर्मचारी ढिला आउँदा सेवाग्राही कतिको मारमा पर्छन्, कतिको लाइनमा बस्छन्, ती सरकारी कार्यालयमा रहेका कर्मचारीलाई मात्रै थाहा होला। यसरी काठमाडौँको लोक सेवा आयोगको कार्यालयमा गएर हामीले अनुसन्धान गरिरहँदा केही कक्षामा अधिकृत नै छैनन्, बन्द छ, शाखा अधिकृत आएका छैनन्, केही कक्षाका कर्मचारीहरू घरमै छन्, बिदा लिन पाइन्छ, मस्त बिदा लिन पाइन्छ। यदि नेपाली पात्रो हेरेर आज चाडपर्व छ भनेर बिदा लिएर घर बस्ने हो भने कुनै दिन पनि सरकारी कार्यालयमा कर्मचारी हुँदैनन्। एकादशी, द्वादशी, त्रयोदशी जस्ता दिनमा पनि आज त पर्व छ, आज फलानु दिवस, यस्तो पर्व, यस्तो त्यस्तो भन्दै चाडपर्व छ भनेर बस्ने कि म समयमा सरकारी कार्यालय पुग्नुपर्छ। सरकारी कार्यालयमा काम गरेर कर्मचारी बनेपछि सरकारी नियम पालना गर्नुपर्छ भनेर कार्यालय आउने यस्ता हरेक समस्या रहेछन्। कार्यालयका करिब 5-7 जना कर्मचारी एकै दिन 5-7 जना कर्मचारी बिदामा छन्, यस्तो पनि हुन्छ। अबको माझ तपाईँहरूको सँग प्रस्तुत गर्न चाहन्छौँ लोक सेवा आयोग काठमाडौँ कार्यालयमा भइरहेको गतिविधि जस्ताको तस्तै। घडीमा 10 बजे कार्यक्रम लिएर यतिखेर हामी लोक सेवा आयोगको काठमाडौँ कार्यालयमा उपस्थित भइरहेका छौँ र घडीमा 10 बजे सरकारी कार्यालयमा कर्मचारी उपस्थित भएका छन् या छैनन् र कार्यालयभित्र के कस्तो गतिविधि भइरहेको छ भन्ने जानकारी दिनको लागि अहिले यस कार्यालयमा हामी उपस्थित भइरहेका छौँ। र एउटा के कुरा जानकारी गराउन चाहन्छु भने आज जनै पूर्णिमाको अवसर पारेर प्रदेश नम्बर 1, 2 मा सार्वजनिक बिदा दिएको छ भने प्रदेश नम्बर 7 मा पनि केही स्थानमा सार्वजनिक बिदा छ र काठमाडौँ आसपासका केही विद्यालय कलेजहरूले पनि सार्वजनिक बिदा दिएका छन्, तर सरकारी कार्यालयमा भने कुनै पनि बिदा छैन आज। यतिखेर घडीमा ठिक 10 बजेर 19 मिनट गएको छ। यसैगरी अब हामी यस कार्यालयभित्र प्रवेश गर्नेछौँ र कर्मचारी कार्यालय उपस्थित भएका छन् या छैनन् भन्ने बारे जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। कार्यालयमा काम गर्ने व्यक्तिको पद र नाम थर र उहाँ हुनुभएको कक्षको नम्बर पनि यहाँ राखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्ता चलानी तथा सोधबुझ कोही पनि हुनुहुन्न, यहाँ कक्ष खाली छ। कोही हुनुहुन्छ हजुर? कतै हुनुहुन्छ? समस्या परेर आएको सोधबुझ गर्नुपर्ने थियो, कहीँ लुक्नु भएको छ? कोही हुनुहुन्न, कोही पनि हुनुहुन्न, टेबल खाली छ। आज रक्षाबन्धन हो, तर रक्षाबन्धन भन्दैमा जतिखेर पनि आउनु पाइन्छ, कोही पनि हुनुहुन्न। सोधबुझ कक्षको पहिलो तलामै गेटबाट प्रवेश गर्ने स्थलमा नै कोही पनि हुनुहुन्न। यसलाई भनिन्छ सरकारी कार्यालय, सरकारी कर्मचारी यस्ता पनि हुन्छ। यो प्रशासन तथा निरीक्षण शाखा, हामी प्रत्येक कक्षामा पुग्दा कति बजेको छ टाइम देखाउनेछौँ र ती कर्मचारी कति बजेसम्ममा आउँछन् ती कर्मचारीसँग फेरि कुराकानी गर्नेछौँ। सोधबुझ कक्षामा पनि खाली छ र प्रशासन तथा निरीक्षण शाखा कोठा नम्बर 101 भित्र हेरौँ, कोही पनि हुनुहुन्न। यही हुन्छ सरकारी कार्यालयमा जे पनि गर्न पाइन्छ भन्ने प्रमाण यहीँ छ। लोक सेवा आयोगको काठमाडौँ कार्यालयमा हामी उपस्थित भइरहेका छौँ र जे छ जस्ताको तस्तै तपाईँहरूको माझ प्रस्तुत गरिरहेका छौँ। बारम्बार सरकारी कार्यालयमा रहेका कर्मचारीले मनपरी गर्न पाउँछन्, शक्ति हुन्छन् उनीहरू, अलि बलवान हुन्छन्, क्षमतावान हुन्छन् भन्दा धेरै व्यक्तिलाई आक्षेप लाग्यो कि जस्तो लाग्छ। तर कसैको चरित्र हत्या गरेर हामी अगाडि बढ्न चाहँदैनौँ कि ती व्यक्तिले अझै पनि हामीले गरेका कामबाट केही सुधार गरून् भनेर मात्रै हामी यहाँ उपस्थित भइरहेका छौँ। खाली छ, देख्न सक्नुहुन्छ तपाईँ, यो कोठा नम्बर 101 हो र पहिलो तलाको दुईटा कक्ष नै खाली छ। अहिले 10 बजेर घडीमा 10 बजेर 21 मिनट गएको छ, कोही पनि हुनुहुन्न। फेरि आएर ती कर्मचारीसँग किन ढिला भयो र के थियो ढिला हुनुको कारण जस्ताको तस्तै कुराकानी गर्नेछौँ। यी दुई कक्ष कुनै कक्षमा पनि कर्मचारी हुनुहुन्न र अब हामी माथिल्लो तलामा प्रवेश गर्नेछौँ। युवराज पोखरेल उपसचिव भित्र भनिएको छ। सर भित्र आउन सक्छ? तलतिर त दुईटा कोठामा कर्मचारी हुनुहुन्न।
तलतिर हाम्रा कोठाहरू कतिपय कर्मचारी नहुने कामको लागि मात्रै राखेको पनि अवस्था हो। केही साथीहरू आउँदै पनि हुनुहोला, हाजिर गरेर पल्लो कोठामा हुनुहुन्छ होला। काम हाम्रो अरू अरू शाखामा पनि हुन्छ। त्यो
कर्मचारी आइसक्नु भएको छ तल्लो दुईटा कोठाको, सोधपुछ दर्ता चलन कक्ष र अर्को उतापट्टि प्रशासनमा।
उहाँ सरै हो, तलको शाखा प्रमुख
सोधपुछ कक्ष पनि उहाँ तपाईँ हुनुहुन्छ?
है।
उहाँ सूचना अधिकारी हो,
सोधपुछ पनि तपाईँ हुनुहुन्छ?
सूचना अधिकारी म।
तलै हो उहाँको कोठा।
त्यो एउटाको उहाँ हुनुहुन्छ, अर्को चाहिँ खाली छ कि के छ? अर्कोमा कोही पनि आउनु भएको छैन।
अर्को साथी नआउनु भयो?
सोधपुछमा कोही पनि आउनु भएको छैन,
बिदामा जानुभएको छ छत्रभूषण।
ए हो, एकजना नासु बिदामा हुनुहुन्छ,
बिदामा जानु भएको छ,
र हाम्रो फेरि यस्तो पनि हुन्छ कि कुन कुन
त्यही हो। तपाईँहरू कुन कुन मिडियाबाट आउनुभएको के हो? कुनै पूर्व खबर गर्नु पर्दैन, त्यस्तो होइन तपाईँहरूको?
पूर्व खबर नगरिकन आएको छ।
ए त्यस्तो हो।
भनेपछि बिदामा हुनुहुन्छ एकजना सोधपुछ कक्षको।
हजुर।
बिदा माग्नु भएको केही कागज सागज छ कि के छ?
बिदा नियमअनुसार स्वीकृत गरेर जानुभएको छ।
अन्तर्वार्ता तथा सिफारिस शाखा कोठा नम्बर 205।
अनुमति बिना प्रवेश निषेध भनेको छ। भित्र आउन सक्छौँ? कतिजना हुनुहुन्छ यो कक्षामा कर्मचारी जम्मा?
यहाँ यो कोठामा हामी चारजना।
चारजनामा दुईजना हुनुहुन्छ, अरू दुईजना आउनु भएको छैन के छ?
आउनु भएको छ, माथि हुनुहुन्छ।
कतिखेर आउनुभयो दुईजना?
10 बजे आउनुभएको।
आइसक्नुभयो? कहाँ हुनु? माथि कामले जानुभएको छ। यहाँ चाहिँ बस्नु पर्दैन?
यहाँ त्यति अहिले काम छैन, त्यही भएर
काम कोही सेवाग्राही आयो भने उहाँहरू आउनुहुन्छ कि माथि बसिराख्नुहुन्छ?
आइहाल्छ नि, हामी दिनैभरि यहीँ बस्छौँ। आउनुभयो, उहाँसँग बोल्नु।
अनि अर्को एकजना,
अर्को एकजना माथि कम्प्युटर अपरेटर हो, उहाँ जता पनि काम गर्नुहुन्छ।
चारजनामा यहाँ चारैजना आइसक्नु भएको हुन्छ।
चारैजना।
202 कोठा नम्बर
त्यो कोठा बन्द हो, छैन,
बन्द हो। यहाँ शाखा अधिकृत भीमराज भट्टराई बाहिर लेखिएको छ।
उहाँ पनि बिदा हुनुहुन्छ।
बिदामा हुनुहुन्छ?
फेरि हाम्रो त अब त्यो सेन्टरहरू खोज्नको लागि जानुपर्छ, खटिएर जानुपर्छ, बाहिर बाहिर खटिएर माथि हाम्रो परीक्षा शाखा साथीहरू पनि जानुभएको छ। त्यस्तो हो।
जाँच लिने हो भनिसकेपछि चाहिँ कक्षामा चाहिँ बस्नै पर्दैन कर्मचारी,
आउनुहुन्छ नि त।
आउने टाइमै छ।
होइन, उहाँ बाहिर अहिले स्कुलमा जानुभएको छ, स्कुलबाट अफिसको कामले।
अफिसकै कामले जानुभएको छ कि आफ्नो काम? फेरि कुराकानी गर्नेछौँ अहिले उहाँ आइसकेपछि। सुनिता खनाल लेखा अधिकृत भित्र भनेको छ, भित्र आउन सक्छौँ?
मजाले।
यो कक्षामा कतिजना हुनुहुन्छ जम्मा?
यहाँ हामी दुईजना छौँ, एकजना लेखा अधिकृत म्याडम हुनुहुन्छ, एकजना म छु लेखापाल।
अर्को एकजना आउनु भएको छैन?
म्याडम आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, एकछिन ढिला हुन्छ।
कति अहिले घडीमा कति बज्यो? टाइम भन्नुहोस् न मिनट।
करिब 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 10:25 भयो।
जतिखेर आउनु नि पाइन्छ होइन? 10:25 11।
यसो अब लोकसेवाको कार्यप्रकृति अलिक फरक खालको हुन्छ अरूको तुलनामा।
सरकारी कर्मचारी कति बजी आउनुपर्छ सरकारी कार्यालय, त्यो बताउनुहोस्।
सरकारी कार्यालय त अब 10को पेरिफेरी नै हो के र, 10 देखि 5 हो अहिलेको सरकारी कार्यालयको टाइम। 10 बजे आइसक्नु पर्ने हो, तर अलिकति काममा हुनुहुन्छ उहाँ।
पाँचजना पुर्ने क्वाटी बनाउन अलि ढिलो भइरह्यो होला उहाँ।
त्यो त उहाँलाई नै सोध्नुपर्छ।
अहिले फेरि आउँछ हामी यो कक्षामा। एकजना कर्मचारी आउनु भएको छैन। अहिले घडीमा 10:25 गइरहेको छ, 27 भएको छ अझ टाइम। अहिले टिपिराख्नुहोस्, अहिले फेरि हामी आएर उहाँसँग कुराकानी गर्नेछौँ।
ठिक छ, आउनु आउनु।
रामकृष्ण गुजराई सहसचिव भित्र भनिएको छ, भित्र हुनुहुन्छ उहाँ? कृष्ण गुजराई सहसचिव भित्र भनिएको छ। कोठा नम्बर 301 घडीमा अहिले 10:28 गएको छ। भित्र आउन सक्छौँ? रामकृष्ण सर तपाईँ हुनुहुन्छ?
हजुर हजुर हजुर।
तलतिर प्रायः कोठाहरू खाली छ, कुनै कक्षामा कर्मचारी आउनु भएको छैन, के छ?
ए हामी कहाँ अहिले हाम्रो त हेर्नुहोस् यो 24 घन्टा चल्ने अफिस हो। अब अहिलेको परीक्षाको समय छ, साथीहरू बाहिर सेन्टरको अध्ययन गर्न जानुभएको छ, पर्सि 6 गतेदेखि परीक्षा छ, त्यसको लागि चाहिँ कोही कतै जानुभयो होला, कोही केन्द्रमा कामले जानुभएको छ।
शाखा अधिकृत सुनिता खनाल अझै कार्यालय आउनु भएको छैन, लेखा अधिकृत आउनु भएको छैन, घरबाटै आउनु भएको छैन अरे उहाँ।
लेखा कसले कोलिनिकामा जानु होला, निकास त्यस्तो त नहुनु पर्ने, निका कोलिनिका जानुपर्ने हो।
तपाईँ हेर्न जान सक्नुहुन्छ। 10:27 हामी त्यो कक्षामा प्रवेश गरेका थियौँ, आउनु भएको छैन उहाँ, खाली छ।
होइन होइन, उहाँ कोलिनिका जानुभएको छ अफिसियल काममा, मलाई जानकारी दिनुभएको छ, हिजै दिनुभएको छ मलाई।
मैले जानकारी दिनुभएको छ। हस्। परीक्षा शाखा कोठा नम्बर 305 भित्र आउन सक्छ? कतिजना हुनुहुन्छ यो कक्षामा कर्मचारी जम्मा?
यहाँ चारजना,
चारजना। कतिजना आउनुभयो?
यहाँ तिनजना छौँ, एकजना
तपाईँहरू तिनैजना हो यही कक्षाको?
हामी
यता भित्र
यही नै हो।
यहीँ तिनवटा कुर्सी छ, त्यहाँ छ, त्यताको चाहिँ कहाँ जानु?
उहाँ नै हो भित्रको, यहाँ दुईवटा, एकजना बिदा लिनु, एकजना उहाँको।
यताको तपाईँ हुनुहुन्छ? तपाईँको पद के हो?
म नास्यो।
यता भनेपछि यता चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
हजुर, उता पनि नास्यो हुनुहुन्छ।
बिदामा लिनुभयो प्रायः यो कार्यालयका अधिकांश कर्मचारीहरू चाहिँ बिदामै छन् आज।
के होइन, त्यो कुरो त चाहिँ अब विदेश के हो भन्ने कुरालाई चाहिँ अनि थाहा पाएअनुसार चाहिँ नि हो।
जनपूर्णेलाई चाहिँ के छ?
यहाँको सरको चाहिँ बिदा भने अरूको के छ भन्ने हामीलाई थाहा हुन्छ, तल प्रशासनमा सोध्नुहोस् न।
यहाँ यो एउटा टेबल छ, यो एउटा छ, तपाईँ यो दुइटै पनि भ्याउनुहुन्छ कि के छ?
हजुर, अहिले त्यति यहाँको चाहिँ यो कम्प्युटर हो, उहाँ चाहिँ सौरभ हुनुभएको छ। र त्यसपछि चाहिँ नि उहाँ अहिले चाहिँ आइपुग्नु भएको छैन अहिले।
आइपुग्नु भएको छैन, घरबाटै आउनै बाँकी हो।
होइन, अब सौरभ जानुको सौरभ आउनु भएको छ, रमणा लिन बाँकी हो, अब आजभोलि लिएर जाँदै हुनुहुन्छ।
कति बजी अहिले घडीमा? कति बजेर कति मिनट गयो?
हेर्नुहोस् न, 10:30, 10:30 भयो।
कति बताउनुहोस् न त। 10:30 भयो। फेरि यो कक्षामा आउनेछौँ, उहाँसँग कुराकानी गर्ने। चन्द्रकान्त निरौला उपसचिव भित्र हुनुहुन्छ। चन्द्रकान्त निरौला उपसचिव भित्र हुनुहुन्छ, उहाँ भित्रै हुनुहुन्छ अहिले कक्षामा नै। जयराम नेपाल शाखा अधिकृत बाहिर लेखिया छ, बाहिर लेखिया छ जयराम नेपाल शाखा अधिकृत बाहिर हुनुहुन्छ। कोठा नम्बर 303 खाली छ। शाखा अधिकृत जे हो तपाईँ कक्षामा हुनुहुन्छ भनेर सोध्यौँ भने कहीँ लुक्ने ठाउँ नै छैन। यो कर्मचारी नभए कक्षामा आउँदा एउटा गीतको याद आउँछ, जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तो। जतिखेर आऊ जुन कक्षामा जाऊ म त कहिल्यै कार्यालय आउँदिनँ, यो मन मात्र होइन म स्वयं नै सधैँ घरमै हुन्छु भने जस्तो छ कि कोही पनि हुनुहुन्न। कार्यालयमा आएर गीत गाउनुपर्ने अवस्था आउँछ, खाली छ टाइम। प्रत्येक कक्षामा रहेका कर्मचारी कति बजी आउँछौँ टाइम सहित देखाउनेछौँ र यहाँ फेरि आउनेछौँ हामी। घडीमा 10 बजेर 32 मिनट गएको छ, हेर्नु होला। शाखा अधिकृत अझै पनि आइपुग्नु भएको छैन। शाखा अधिकृत जयराम नेपाल अझै पनि आउनु भएको छैन। यहाँ बाहिरै लेखिया छ, फेरि यहाँ कतै कर्मचारी जानु भएको छ र लुक छेप गरे कि यिनीहरूले भन्नु होला, त्यहाँभित्र खाली छ, यहाँ बाहिर लेखिया छ शाखा अधिकृत जयराम नेपाल बाहिर जनैपूर्णिमाको दिन भएको छ, तर सार्वजनिक बिदा चाहिँ छैन है। फेरि प्रेमबहादुर श्रेष्ठ शाखा अधिकृत बाहिर, दुईपट्टि बाहिर केही छ कि गोप्य कुरा, यो कुरा गोप्य नै राखौँला भने यस्तो गोप्य कुरा केही छ यहाँभित्र। 304 यहाँ पनि खाली छ। गोप्य कुरा केही छ हजुरहरूको? कोही हुनुहुन्न त? कोही हुनुहुन्न। कार्यालयमा कोही सेवाग्राही यतिखेर आयो भने के गर्छन् होला? हामीलाई प्रश्न चिन्ह उठेको छ। जतिखेर नि आउन पाइँदैन सरकारी कार्यालयमा रहेका कर्मचारी, कानुनभन्दा विपरीत उठेर बोल्ने, कानुनलाई हातमा लिने यी सरकारी कर्मचारी के देशका राजा हुन् जे पनि गर्न पाउन? अहिले यी कर्मचारी कक्षामा आइसकेपछि जस्ताको तस्तै क्वेसन गर्नेछौँ। एकजना मात्रै होइन, यो कक्षामा दुईजना कर्मचारी हुनुहुन्छ, यता पनि खाली छ त्यता पनि खाली छ, अझै पनि आइपुग्नु भएको छैन। लोक सेवा आयोग बारम्बार किन विवादमा तानिरहन्छ? यहाँबाट प्रश्न हुन्छ, कार्यालयमा समयमा कर्मचारी नआइसकेपछि सेवाग्राहीले कसरी सेवा पाउँछन् अनि कहाँबाट लोक सेवा आयोगको नाम चर्चा परिचर्चा हुन्छ? अहिले फेरि आउनेछौँ। 303 जयराम नेपाल शाखा अधिकृत र यता कोठा नम्बर 304 प्रेमबहादुर श्रेष्ठ शाखा अधिकृत, यो दुइटै कक्षको बिचमा आएर म टाइम देख्छु 10 बजेर 33 मिनट गएको छ, कोही पनि आउनु भएको छैन। अहिले फेरि आएर उहाँहरूसँग यस्तो पनि हुन्छ क्वेसन गर्नेछु।
हजुर,
त्यो सेवाग्राही कोही आयो भने झुक्क्याला नि त, नाम लेखेर कर्मचारी अफिसै आएर रहेछन् भन्लान्।
सरलाई सोध्नुपर्छ, सोध्नु।
कार्यालयको प्राय कक्षहरूमा हामीले अवलोकन गरिसकेका छौँ र अब अन्तिममा रामकृष्ण गुरागाई सहसचिव कार्यालयको सहसचिवसित कुराकानी गर्नेछौँ र फेरि पनि हामी यहाँ हुँदाहुँदै र 10:33 सम्म कार्यालयमा उपस्थित नहुने कर्मचारीसँग उनीहरू आइसकेपछि फेरि पनि कुराकानी गर्नेछौँ र अब कार्यालयभित्र यस्ता समस्या किन भइरहेको छ, कार्यालयमा समयमा किन कर्मचारी आउँदैनन् भन्ने बारे रामकृष्ण गुरागाई सहसचिवसँग प्रश्न गर्नेछौँ। घडीमा 10 बजेर अहिले 35 मिनट गएको छ। प्रेमबहादुर श्रेष्ठ शाखा अधिकृत रिटायर भइसक्नुभयो। प्रेमबहादुर श्रेष्ठ रिटायर हुनुभयो, तपाईँ नयाँ हुनुहुन्छ अहिले?
रिटायर हुनुभयो। नयाँ नयाँ हो, 1-2 महिना भयो।
1-2 महिना भयो। कति बजी अहिले घडीमा?
घडीमा बज्यो 35 मिनट भयो।
10 बजेर कति मिनट? 35 मिनट भयो। अनि यस्तै टाइम हो कि हिजोतिर नै आउने, आज जानै पर्ने भएर ढिला भयो?
होइन, हाम्रो स्कुल खोजेर आएको भए स्कुलमा हाम्रो एक्जाम सेन्टरहरू खोज्नुपर्छ, कोर्डिनेसन गर्नुपर्छ होइन, त्यही भएर।
तपाईँलाई स्कुलमा त्यो अफिसकै कामले जानुभएको थियो, लोक सेवा आयोगकै कामले जानुभएको थियो बाहिर?
अनि जाँच छ हाम्रो यो 13-14 गते अफिसकै कामले त हो नि स्कुलमा मेरो निजी जाँच हुन्छ।
कार्यालय प्रमुखसँग हामीले कुराकानी गऱ्यौँ भने तपाईँ उहाँ जानुभयो प्रश्न हुन्छ।
हुन्छ हुन्छ, जानुहोस् न, गर्नुहोस्।
अनि यो कक्षामा एकजना तपाईँ मात्रै हुनुहुन्छ?
म मात्रै।
अनि यतापट्टि शाखा अधिकृत जयराम नेपाल के छ?
त्यो उहाँको कुरो उहाँलाई थाहा हुन्छ, मलाई के थाहा हुन्छ?
होइन, हिजोतिर हुनुहुन्थ्यो कि हुनुहुन्न?
हुनुहुन्छ नि, किन हुनु?
आज चाहिँ आउनु भएको छैन।
उहाँ पनि त्यो स्कुलकै काममा जानुभएको छ।
हस्, स्कुलको कामले बाहिर जानु भएको रहेछ, 10:35 आउनु, यतापट्टि चाहिँ आउनु भएको छैन। 11 जति बज्छ होला लगभग, हेरौँ। हामीसँग लोक सेवा आयोग काठमाडौँ कार्यालयका सहसचिव रामकृष्ण गुरागाई हुनुहुन्छ। सरलाई स्वागत छ।
धन्यवाद।
यो लोक सेवा आयोगको प्रमुख कामहरू चाहिँ के के हो?
लोक सेवा आयोगको प्रमुख काम भनेको तपाईँहरूले सुन्नुभएकै होला, पद मुख्य रूपमा पदपूर्ति गर्ने हो। निजामती सेवाभित्रका विभिन्न पदहरूलाई समय समयमा माग आए अनुसार, माग भए अनुसारको विभिन्न पदहरूको लिखित परीक्षा सञ्चालन गरी लिखित परीक्षाको परिणाम निकाली अन्तर्वार्ता गरी अन्तर्वार्ता सिफारिस गरी सम्बन्धित निकायमा पठाउने काम हो।
केही लिखित केही मौखिकमा त राजनीति चल्छ, पैसाको भागभन्डा लगाइन्छ अनि पास गरिन्छ, कोहीलाई सरकारी कर्मचारी बनाइन्छ भन्ने पनि छ नि।
त्यस्तो तपाईँहरूले सुन्नुभयो होला, त्यस्तो कुनै उदाहरण छ भने देखाउनुहोस्।
उदाहरण भयो भने चाहिँ त्यो प्रमाणसहित भयो।
प्रमाणसहित भयो भने त्यो लिएर आउनुहोस्, हामी छानबिन गर्छौँ। त्यसमा कसको दोष छ के छ भन्ने कुरा हामी फाइन्ड आउट गरेर तपाईँहरूलाई जानकारी गरौँला। तर अहिलेसम्म मैले चाहिँ अब निजामती सेवाभित्र प्रवेश गरेको करिब करिब 30 वर्ष भयो, मैले अहिलेसम्म त्यस्तो चाहिँ फेला पारेको छैन।
अनि यो कार्यालयमा केही कक्षहरूमा कर्मचारी आउनु भएको छैन, कर्मचारीको अवस्था के छ? आज जनैपूर्णिमा भएर ढिला आउनुभयो कि?
त्यस्तो जनैपूर्णिमा भनेको कतिपय कर्मचारी बिदामा बस्नु भएको छ, सायद
आज कार्यालयको जम्मा कतिजना जति कर्मचारी बिदामा बस्नु भएको छ?
मलाई चाहिँ 4-5 जना हुनुपर्छ, यति भने त मलाई पनि यकिन भएन होइन। 4-5 जना चाहिँ बिदामा हुनुहुन्छ होला। दुईजना एकजना त तपाईँलाई भनिहालेँ मैले, कोले निकायमा जानुभएको थियो, अलिकति ढिला आउनुहुन्छ। एकजना अफिसर अब 6 गतेदेखिको परीक्षाको लागि केन्द्रहरूको यकिन गर्नलाई केन्द्रमा चाहिँ छलफलको लागि केन्द्र निरीक्षणको लागि जानुभएको छ। अरू एक दुईजनाहरू आफ्नै काममा कतै अल्मलिनु होला, बिहान आएर काम गरेर पनि खाना खान जानु पनि भएको छ।
कार्यालयमा बिहानै आएर काम गरेर अनि फेरि घर खाना खान जानु।
त्यो त हाम्रो त जहिले पनि प्रचलनै हो। हामी बिहानैदेखि बेलुकासम्म यहाँ रहन्छौँ, कहिलेकाहीँ बिहानै आएर आफ्नो काम गरेर काम सकेपछि खाना खान गएको अवस्था पनि हुन्छ।
अनि यो कार्यालयमा कुनै कर्मचारी, कुनै कक्षको कर्मचारी बाहिर अफिसको कामले गएको छ भने यहाँ सेवाग्राही त्यो कक्षमा कुनै सेवा उपलब्ध गर्न आयो भने चाहिँ के हुन्छ, कसले गर्छ?
होइन, यस्तो सेवाग्राही आएको अवस्थामा हामीले त तपाईँ आफै कुनै एउटा चाहिँ सेवाग्राहीलाई लिएर आउनुहोस्, हामी चाहिँ 1 घन्टाभित्र सबै काम सकेर पठाइन्छ।
एक घन्टै कुर्नुपर्छ।
होइन, 1 घन्टा भनेको लाग्ने समय त लाग्छ नि त, तपाईँलाई प्रक्रिया त लाग्छ, फाइल उठाउनु पर्ला, निर्णय गर्नु पर्ला। तपाईँलाई अहिलेको अहिले ठाडै एउटै व्यक्तिले चिठी लेखेर दिन सक्दैन।
भनेपछि त्यो नआउने कर्मचारीको साटो अर्को कर्मचारीले त्यो काम भ्याउँछ।
गर्छ त्यसमा भ्याउँछ गर्छ, त्यो हामीले तुरुन्तै उसलाई इमिडिएटली अर्कोलाई तोकिदिन्छौँ हामी।
लोक सेवा आयोग बारम्बार विवादमा तानिरहन्छ किन?
कस्तो विवाद भन्नुभयो अलिक बुझिनँ मैले।
केही समय अघिबाट अब यो मौखिक लिखितमा चाहिँ धेरै व्यक्तिहरू कार्यालय प्रमुखको हैसियतमा हुन्छन्, कार्यालय प्रमुखका आफन्तहरू मात्रै त्यो लिखित मौखिकमा पास हुन्छन् भनेर विवादमा तानिरहन्छ।
होइन, त्यस्तो होइन, विवादमा त हेर्नुहोस्, तपाईँलाई पनि विवादमा ल्याउला, मलाई पनि विवादमा, त्यो विवादको कुरा पछि लागेर भएन। त्यो पहिला के भने विषय के हो, फ्याक्ट कुरो चाहिँ आउनु पऱ्यो कि। अहिलेसम्म जहाँसम्म लाग्छ अहिलेसम्म पवित्र भएर बसेको संस्था यही मात्र होला नेपालमा। यसमा चाहिँ के अरे आफ्नो मान्छे ल्याउने, आफ्नो मान्छेलाई गराउने कुनै अवस्था र चान्सै छैन।
अनि यो तपाईँहरूले मौखिक लिखितबाट पास गर्नुभएका कर्मचारी तपाईँहरू नै यदि कार्यालयमा समयमा आउनु भएन भने ती कर्मचारीहरू चाहिँ समयमा आउँछन्? तपाईँहरूले शिक्षा दिनुभएर पास गर्नुभएको कर्मचारी
होइन, समयमा आउँछन्, किन नआउने भन्ने कुरो के छ र? यो मैले तपाईँलाई बताइहालेँ, हामी कहाँ भएका अहिले कर्मचारीको अवस्था त बताइदिएँ मैले। यस्तो काम त तपाईँले 10 बजे आएर 5 बजीसम्म बस्दैमा मात्रै सेवा हुन्छ भन्ने छ र?
छैन।
अनि
कार्यालयमा आएका कर्मचारी आफ्नो कक्षभन्दा बाहिर गएर सेवा नै गरिरहेका छन् अहिले अफिसकै कामले, अफिसकै।
होइन, सेवा भनेको के भने अफिसको कामले हुन्छ। हाम्रो केन्द्रीय कार्यालय अनामनगरमा छ, अनामनगरमा पनि कतिपय कामहरू यसको जोडिएको हुन्छ। त्यो काममा कसैले एकदम गोपनीय रूपमा गएर काम गर्नुपर्ने अवस्था पनि आउँछ भने यहाँ नदेखिँदैमा कामै गरेन भन्नु चाहिँ मिल्दैन।
अनि यो कार्यालयको पोसाक छ कि के छ कर्मचारीहरूको?
पोसाक छ, एकदम पोसाक छ। अब पोसाक लगाएर आउने पनि हो, कहिलेकाहीँ अब कुनै अवस्थाको कारणले गर्दा नलाइकन पनि आउन सक्छन्। त्यसमा चाहिँ मैले आफै पनि छैन, मेरो आफ्नै पनि छैन।
तपाईँको पोसाक चाहिँ
म बिहानै निस्केको थिएँ, म आफ्नै अफिसियल काममा केन्द्रमा गएर आएको थिएँ, मैले ड्रेस लगाउन भ्याइनँ।
ड्रेस लाउन अनि अरू दिनमा नि भ्याउनुहुन्न थियो कि आज मात्रै?
अरू दिनमा भोलि आउनुहोस्, पर्सि आउनुहोस्, देखिहाल्नुहुन्छ।
आज त हामी आएकै दिनमा चाहिँ लाउनु भएन।
पछि कुनै बेला फेरि आउनुहोस्।
तपाईँले ड्रेस लाउनु भएन भने अरूले फेरि मनपरी गर्ला नि त, जे पनि गर्ला।
होइन, मनपरी गर्दैन, लाउँछन्। यो सबैले लाउनुपर्छ, लाउँछन् पनि। कुनै एक दिनको उदाहरणलाई लिएर चाहिँ जहिले पनि लाउँदैन भन्ने चाहिँ आरोप लाउन मिल्दैन।
सरकारी कार्यालयमा रहेका कर्मचारी चाहिँ कार्यालय कति बजे आउनुपर्छ? यकिन समय
तपाईँलाई पनि थाहा छ, हामी त 10 बजे हो, 10 बजीभन्दा अगाडि आउँछौँ हामी त।
जानकारीका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आर्थिक प्रशासन शाखा अहिले हामी 10 बजेर लगभग 35-40 मिनटमा आइपुगेका थियौँ। सुनिता खनाल लेखा अधिकृतभित्र भनिएको छ, उहाँ आउनु भएको थिएन। म फेरि जान्छु, आउनुभयो कि आउनु भएको छैन। अहिले चाहिँ घडीमा 10 बजेर 53 मिनट गएको छ। आउनु भएको छैन उहाँ अझै? उहाँ आउनु भएको छैन।
म्याडम अहिले चाहिँ कार्यालयकै कामको लागि कोष तथा लेखा नियन्त्रक कार्यालयमा चाहिँ जानुभएको छ, केही समयपछि आउनुहुन्छ।
ठुला माछा समाएर अगाडि बढ्ने भन्दा पनि सानातिना माछाले के कस्ता गतिविधि गरिरहेका छन् भन्ने बारे अनुगमन गर्नको लागि विभिन्न सरकारी कार्यालयमा हामी पुगिरहेका छौँ। सरकारी कार्यालयमा रहेका कर्मचारीले सेवाग्राहीतर्फ कतिको आकर्षित बन्दैछन् र विभिन्न स्थानबाट आएका सेवाग्राहीहरूसँग समानता भएर सेवा दिइरहेका छन् कि छैनन् भन्ने बारे जस्ताको तस्तै प्रसारण गरिरहेका छौँ। काठमाडौँको आसपास रहेका विभिन्न सरकारी कार्यालय जो देशको राजधानीमा छन्, राजधानीमा रहेका सरकारी कार्यालय पनि नियम विपरीत विभिन्न गतिविधि गरिरहेका छन्, गैर कानुनी मूलक काम गरिरहेका छन् भने त्यस्ता कर्मचारी सरकारी कार्यालयको कर्मचारी हो भनेर किन बस्ने प्रश्न खडा भएको छ। सरकारी कार्यालयमा सेवा लिन जाने कर्मचारी, सेवा दिन जाने कर्मचारी बीच नै राजनीति चल्छ। कसैलाई राजनीति सिक्न मन छ, सिक्नु छ र राजनीति के रहेछ भनेर बुझ्न मन छ भने सरकारी कार्यालय जानुहोस्। आजको लागि घडीमा 10 बजे कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगाली अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।